हिरागाना अनि कातागाना लेख्नलाई चाहिँ गाह्रो हुन्छ भने अथवा पढ्नलाई गाह्रो हुन्छ अथवा सम्झिनलाई गाह्रो हुन्छ भने चाहिँ यो भिडियो हजुरहरूको लागि। Welcome and नमस्ते, हाम्रो युट्युब च्यानल लर्न विथ अनिसुमा हजुरहरूलाई स्वागत छ। आज पनि नयाँ विषयवस्तुलाई लिएर म हजुरहरूमाझ उपस्थित भइसकेको छु। सो आजको विषयवस्तु चाहिँ how to learn hiragana and katakana fast and easy way भन्ने टपिकमा चाहिँ मैले आफ्नो टिप्स एन्ड ट्रिक्सहरू चाहिँ दिन गइरहेको छु। सो आज चाहिँ हिरागाना र कातागानालाई चाहिँ मैले मेरो नोटमा चाहिँ कसरी पढ्दाखेरि अथवा कसरी लेख्दाखेरि चाहिँ चाँडोभन्दा चाँडो सम्झिनलाई सजिलो हुन्छ अथवा चाँडोभन्दा चाँडो सिकिन्छ त भन्ने विषयवस्तुलाई चाहिँ मेरो नोटमा लेखेर हजुरहरूलाई चाहिँ म ह्यान्ड क्यामको थ्रुबाट आफ्नो नोटमा लेखेर बुझाउने कोसिस गर्नेछु। सो ढिला नगरिकन भिडियोलाई अगाडितर्फ लिएर जाऊँ है त। सो यो चाहिँ हिरागानाको 45वटा अक्षरहरू, 45वटा अक्षरहरू भन्नाले 5वटा साउन्ड्स अनि 40वटा चाहिँ भवेल्सहरू हो है त। यसलाई चाहिँ मैले पहिला नै लेखेर रेडी बनाएर राखिसकेको छु, किनकि मैले लेखेर भिडियो बनाउँदाखेरि यसलाई चाहिँ अलिक टाइम लाग्ने भएर भिडियो अलिक लामो हुन सक्ने भएकोले यसलाई चाहिँ मैले पहिले लेखेर चाहिँ रेडी गरेको छु। सो यी रहे हिरागानाका 45वटा अक्षरहरू है त। यो चाहिँ एकचोटि सरर पढेर जाऊँ। एक नम्बरमा साउन्ड्सहरू रहेको छ। साउन्ड्सको चाहिँ 5वटा अक्षरहरू आ, इ, उ, ए, ओ है त। यसलाई चाहिँ मैले नेपालीमा पनि लेखिदिएको छु, आ, इ, उ, ए, ओ है त। अनि यही साउन्डमा बेस्ड भएर 40वटा चाहिँ भवेल्सहरू हुन्छन्। सो ती 40वटा भवेल्सहरू पनि एकचोटि सरर पढौँ है त। का, कि, कु, के, को, सा, सि, सु, से, सो, ता, चि, चु, ते, तो, ना, नि, नु, ने, नो, हा, हि, फु, हे, हो, मा, मि, मु, मे, मो, या, यु, यो। यो या, यु, यो भन्ने चाहिँ तिनवटा अक्षर, तिनवटा मात्रै अक्षर हुन्छ होइन, तिनवटा मात्रै अक्षर हुन्छ यसमा चाहिँ। अरूमा चाहिँ पाँचवटा हुन्छ, यसमा चाहिँ तिनवटा, अनि लास्टको लाइनमा पनि तिनवटा हुन्छ। यो चाहिँ अहिले म भन्छु। त्यसै गरी रा, री, रु, रे, रो, त्यसै गरी वा, व, यसमा पनि वाको लाइनमा पनि तिनवटा मात्रै अक्षर हुन्छ है त। सो यी रहे हिरागाना अन्तर्गतका 45वटा अक्षरहरू। अब यसलाई चाहिँ कातागानाको पनि सेम नै हुन्छ, कातागानाको अक्षर मात्रै चेन्ज हो होइन। कातागाना चाहिँ मैले लेखिनँ, सरी, त्यसको लागि मैले चाहिँ हिरागाना मात्रै लेखेर कातागाना अनि हिरागानाको चाहिँ सबै कुराहरू चाहिँ म यसकै थ्रुबाट चाहिँ बुझाइदिन्छु भन्ने भएकोले मैले चाहिँ हिरागाना मात्र लेखेर हजुरहरूलाई बुझाइदिन्छु। कातागाना पनि यसै गरी चाहिँ गर्नुभयो भने हजुरहरूलाई सजिलो हुन्छ है त। सो यी रहे 40वटा अक्षरहरू। अब यसलाई चाहिँ कसरी पढ्दा अथवा कसरी लेख्दाखेरि चाहिँ चाँडोभन्दा चाँडो सिकिन्छ त भनेर त्यसलाई चाहिँ मैले यहाँ सानो सानो बुँदागत रूपमा चारवटा बुँदामा चाहिँ मैले सानो सानो थियोरी जस्तै टाइपको लेखेको छु। त्यो चाहिँ हजुरहरूलाई बुझाउनको लागि, हजुरहरूले पनि लेख्नुपर्छ भन्ने छैन। यदि लेख्न सम्झिनलाई गाह्रो हुन्छ अथवा केही हुन्छ भने चाहिँ हजुरहरूले पनि लेख्नु, होइन भने नलेख्दा पनि केही फरक पर्दैन है त। सो यी रहे हिरागाना अनि कातागानाको पनि सेम नै हो तरिका है त। सो ढिला नगरिकन त्यो चारवटा स्टेपहरू, चारवटा टिप्स एन्ड ट्रिक्सहरू चाहिँ पढ्नतर्फ लागौँ है त। सो यी हुन् ती चारवटा हिरागाना अनि कातागाना लेख्ने अनि पढ्ने तरिकाहरू है त। सो एक नम्बरमा मैले के राखेको छु भन्दाखेरि पहिलो अक्षर आदेखि अन्तिम अक्षर न्सम्म लेख्ने भनेको चाहिँ यही हो सेम। पहिलो अक्षर आदेखि अन्तिम अक्षर न्सम्म लेख्ने, यहाँबाट चाहिँ यहाँसम्म सबैले लेखिहाल्नुहुन्छ होइन। यो चाहिँ सजिलो पनि छ किनकि सरल लेख्ने पनि यसरी नै हो होइन पढ्दाखेरि सुरुमा। सो यो चाहिँ सजिलो छ। अनि त्यसै गरी दुई नम्बरमा चाहिँ मैले अन्तिम अक्षर न्देखि पहिलो अक्षर आसम्म लेख्ने भनेको छु है त। सो यसको मतलब चाहिँ के हो भन्दाखेरि यो चाहिँ अलिक बुझ्नुहुन्न होला, यसलाई चाहिँ मैले बुझाइदिन्छु। यसको अर्थ चाहिँ के हो भन्दाखेरि यो चाहिँ दुई नम्बर टपिकको चाहिँ म यहाँ सानो लेखिदिन्छु है त। अन्तिम अक्षर म यतापट्टि लेखिदिन्छु है त। के भन्छ अरे दुई नम्बरको है त, अन्तिम अक्षर देखि पहिलो अक्षर आसम्म लेख्ने भनेर लेखेको छु हैन उतापट्टि। सो यो भनेको चाहिँ के हो त नि, यसलाई चाहिँ म यहाँ लेखेर बुझाइदिन्छु है त। अन्तिम अक्षर न भनेको छ है त। सो यहाँ हेरौँ, हाम्रो यो टोटल 45 वटा अक्षरको चाहिँ अन्तिम अक्षर न हो हैन। सो अन्तिम अक्षरबाट चाहिँ सुरु गर्ने भनेर लेखेको छु हैन। मैले यतापट्टि अन्तिम अक्षरबाट सुरु गर्ने भनेर लेखेको छु, त्यही भएर चाहिँ यहाँबाट सुरु गर्ने। अन्तिम अक्षर यो भयो, यो अन्तिम अक्षर भयो। त्यसपछि आउने अक्षर भनेको चाहिँ यही लाइनको व, व, त्यसै गरी अर्को अक्षर वा। यी रहे अन्तिम लाइनका तीनटा अक्षरहरू है त। तर यहाँ लेखिएको चाहिँ बाट आसम्म भनिएको छ। सो अब हरेक शब्दको चाहिँ, हरेक लाइनको चाहिँ, सरी हरेक शब्दको भने हरेक लाइनको चाहिँ न भन्ने अक्षरबाट वा गरे वासम्म गरेको जस्तै चाहिँ अब योभन्दा माथि चाहिँ राको लाइन आउँछ हैन, रा भन्ने लाइन आउँछ। सो त्यो राको लास्टको अक्षर भनेको चाहिँ के हो भन्दाखेरि रो, रो। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, बाट स्टार्ट गरेँ, त्यही भएर वामा सकाएँ। यो चाहिँ एउटा लाइन भयो अन्तिमको। सो योभन्दा माथि सेकेन्ड लास्टको लाइनमा चाहिँ राको लाइन छ। राको लाइनमा चाहिँ लास्टको अक्षर के हो? रो है त। सो रोबाट स्टार्ट गरेर त्यसपछि आउने अक्षर भनेको रे, त्यसै गरी रु, त्यसै गरी री, त्यसै गरी रा। सो यही प्याटर्नमा चाहिँ अब हामी कहाँसम्म लेख्ने रे? आसम्म भन्दाखेरिमा चाहिँ आको लाइनको अन्तिम अक्षर के हो? आको लाइनको ओ हैन, ओ, ओ लेख्ने। त्यसै गरी ए, त्यसै गरी उ, त्यसै गरी इ र त्यसै गरी आ। यो दुई नम्बरको पोइन्ट चाहिँ अन्तिम अक्षर देखि पहिलो अक्षर आसम्म लेख्ने भनेको अर्थ चाहिँ यसरी लेख्ने भन्न खोजेको हो है त मैले। सो यसरी लेख्नुभयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि म त्यो यो यसरी लेख्नुको कारण चाहिँ के हो भन्दा चाहिँ म लास्टमा चाहिँ यो हाम्रो चारवटा पोइन्ट बाहेक पनि अर्को एउटा चाहिँ बोनस टिप्स भनेर राखेको छु हैन। एउटा चाहिँ बोनस टिप्स भनेर राखिदिन्छु म। त्यो बोनस टिपमा चाहिँ मैले त्यसलाई चाहिँ सेयर गरिदिन्छु है त। यो चाहिँ यसरी लेख्नुको कारण चाहिँ के हो त भन्दाखेरि म त्यसमा बुझाइदिन्छु। सो 3 नम्बर टपिकमा जाऊँ। 3 नम्बर टपिक चाहिँ पहिलो लाइनको अन्तिम अक्षर आ ए सरी पहिलो लाइनको अन्तिम अक्षर ओबाट सुरु गरी अन्तिम लाइनको वासम्म लेख्ने भनेको छ है त। सो यसको अर्थ चाहिँ के हो भन्दाखेरि पहिलो लाइनको ओदेखि सुरु गर्ने, पहिलो लाइनको चाहिँ ओदेखि सुरु गर्ने अब है त। त्यहाँ चाहिँ 3 नम्बरको पहिलो लाइनको ओदेखिबाट अन्तिम लाइनको वासम्म स्टार्ट गर्ने, वासम्म चाहिँ लेख्ने भनेर लेखेको छु। सो यसलाई पनि बुझौँ, पहिलो लाइनको ओबाट। सो यसलाई यहाँ लेख्ने ओ, ओ, अनि त्यसपछि ए, त्यसै गरी उ, त्यसै गरी इ, त्यसै गरी आ। अब दोस्रो लाइनमा के छ त भन्दाखेरि का, काको अन्तिम अक्षर को, के, कु, कि र त्यसै गरी का है त।
यसै गरी अन्तिमको चाहिँ वासम्म लेख्ने भनेको भन्दाखेरि अर्थ चाहिँ यो लेख्ने, किनकि लास्टको त तिनवटा मात्रै अक्षर छ, तिनवटा लास्टको लाइनमा तिनवटा मात्रै अक्षर भएकोले लास्ट अक्षर चाहिँ हो नि त। अनि यहाँ लेखिएको पहिलो लाइनको अन्तिम अक्षर ओबाट सुरु गरी अन्तिम लाइनको वासम्म लेख्ने भन्दाखेरि त वा त यहाँ छ, सो यो लेख्नु पर्यो सुरुमा। अनि त्यसपछि फेरि वा, त्यसपछि वा, यसै गरी सबको लेख्नु पर्यो है त। मैले चाहिँ यहाँ तिनवटा मात्रै गरिदिएँ, हजुरहरूले चाहिँ यो तिनवटा होइन कि सबको चाहिँ जस्तै कि यो लेख्नुभन्दा अगाडि चाहिँ हजुरहरूले के बुझ्नु पर्यो भन्दाखेरि हिरागानामा चाहिँ 45वटा अक्षरहरू हुन्छ, 5वटा भवेल्सहरू अनि 40वटा, सरी 5वटा साउन्ड्सहरू अनि 40वटा चाहिँ भवेल्सहरू हुन्छ। सो ती 40वटा भवेल्सहरू र 5वटा साउन्ड्सको चाहिँ पहिलो सुरुको अक्षर चाहिँ सबै चाहिँ सम्झिनुपर्छ है त। यो चाहिँ सुरुमा हजुरहरूले सम्झिनै पर्ने हुन्छ। सुरुकोमा चाहिँ आ, अनि त्यसपछि गएर का, त्यसपछि सा, ता, ना, हा, मा, या, रा, वा हो। यसरी चाहिँ हजुरहरूले सम्झिनु भयो भने सजिलो हुन्छ है त। किनकि फर्स्ट लाइनमा आ भनेर सम्झिनु भयो भने अब आबाट पछाडि आउने चाहिँ आ, इ, उ, ए, ओ भन्नलाई सजिलो हुने भयो है त। त्यसै गरी का सम्झिनु भयो भने का, कि, कु, के, को, अथवा ता सम्झिनु भयो भने ता, ची, चु, चे, तो, अथवा रा सम्झिनु भयो रा, री, रु, रे, रो, अथवा या सम्झिनु भयो भने या, यु, यो हो भन्न चाहिँ सम्झिनलाई सजिलो हुन्छ है त। त्यही भएर चाहिँ हरेक लाइनको चाहिँ पहिलो अक्षर चाहिँ सम्झिनु पर्यो है त। आ, का, सा, ता, ना, आ, का, सा, ता, ना, हा, मा, रा, या, वा भनेर चाहिँ पढ्नु पर्यो है त। यसरी या चाहिँ अगाडि भए नि हुन्छ, पछाडि भए नि हुन्छ, जहाँ भए नि हुन्छ, तर हजुरहरूले चाहिँ सम्झिन चाहिँ पर्यो, अगाडिको अक्षर एउटा चाहिँ सम्झिनु चाहिँ पर्यो है त। सो यो चाहिँ लेख्ने प्याटर्नहरू थियो। यसै गरी मैले ओ को लेखेर देखाएँ, अनि त्यसपछि काको लेखेर देखाएँ, को को लेखेर देखाएँ होइन, आको लाइनको लेखेर देखाएँ, काको लाइनको लेखेर देखाएँ, त्यसै गरी वाको लाइनको पनि लेखेर देखाएँ। हजुरहरूले चाहिँ सबै गर्नु पऱ्यो यसै गरी है त। सो अर्को 4 नम्बर पोइन्टमा जाउँ। 4 नम्बर पोइन्ट चाहिँ मैले के लेखेको छु भन्दाखेरि अन्तिम लाइनको बाट पहिलो लाइनको आसम्म लेख्ने भनेर भनेको छु है त। मैले चाहिँ के लेखेको छु, अन्तिम लाइनको बाट पहिलो लाइनको आसम्म लेख्ने भनेको छु रहेछ। यहाँ चाहिँ मैले मिस्टेक लेखेको छु रहेछ। पहिलो अक्षरको होइन, पहिलो अक्षरको चाहिँ वाबाट पहिलो लाइनको ओसम्म लेख्ने हो है खासमा। सो यसलाई पनि बुझ्ने कोसिस गरौँ है त। 4 नम्बरमा अन्तिम लाइनको वाबाट पहिलो लाइनको आ होइन, पहिलो लाइनको ओ सम्म लेख्ने है त। यो चाहिँ अन्तिम लाइनको वाबाट पहिलो लाइनको ओसम्म लेख्ने भनेको छु। यसको अर्थ चाहिँ के हो भन्दाखेरि यसलाई पनि म बुझाइदिन्छु। सो पहिलो लाइनको चाहिँ वा, ए अन्तिम लाइनको चाहिँ वा भन्दाखेरिमा चाहिँ वा, त्यसपछि गएर व, त्यसपछि गएर मैले चाहिँ यहाँ नेपालीमा लेख्दिनँ है, किनकि भिडियो लामो हुन जान्छ। सो मैले चाहिँ हिरागानाबाट मात्रै लेखिदिन्छु। अब चाहिँ यो चाहिँ हजुरहरू आफैले बुझ्नु होला है त। सो अन्तिम लाइनको वाबाट पहिलो लाइनको ओसम्म लेख्ने भनेको चाहिँ वा व भयो। अनि त्यसै गरी मा लाइनको लेखिदिन्छु है त म। अब मा, मी, मु, मे, मो है त। यसै गरी ओसम्म लेख्ने भनेको छ। त्यसै गरी आ, इ, उ, ए, ओ हो है त। सो यसरी यो प्याटर्नबाट लेख्नुभयो भने चाहिँ हजुरहरूलाई एकदम सजिलो हुन्छ। यो प्याटर्न चाहिँ कस्तो प्याटर्न हो भन्दाखेरि सुरुमा फर्स्ट नम्बरमा चाहिँ हामीले नर्मल लेख्यौँ सुरुबाट अन्तिमसम्म। अब दोस्रो नम्बरमा चाहिँ हामीले के लेख्यौँ भन्दाखेरि ठ्याक्कै उल्टो, अन्तिम अक्षरबाट पहिलो अक्षरसम्म।
अनि त्यसै गरी तेस्रो नम्बरमा चाहिँ हामीले सुरुको लाइनको अन्तिम अक्षर र अन्तिम लाइनको पहिलो अक्षरसम्म लेख्यौँ। यो चाहिँ जिगज्याग गरेर लेख्यौँ हैन, अनि यसलाई चाहिँ उल्टो गरेर लेख्यौँ हैन, उल्टोको पनि उल्टो गरेर लेख्यौँ, अनि यो चाहिँ जिगज्याग गरेर लेख्यौँ। त्यसै गरी 4 नम्बर चाहिँ उल्टोबाट लेख्यौँ हामीले है त, 4 नम्बर चाहिँ उल्टोबाट लेख्यौँ। सो यो भयो भने चाहिँ यसरी लेख्नुभयो भने चाहिँ के हुन्छ त, यसरी लेखियो भने चाहिँ के गरी कसरी चाहिँ चाँडोभन्दा चाँडो सिकिन्छ त अथवा सम्झिनलाई सजिलो हुन्छ त भनेर चाहिँ हजुरहरूलाई नलाग्न सक्ला। यो चाहिँ भिडियोको लास्टमा बोनस टिप्समा चाहिँ मैले भन्ने छु। सो त्यहाँसम्म चाहिँ भिडियो हेर्नुहोस्। सो त्यहाँसम्म चाहिँ फर्स्टमा भिडियोलाई नछुटाइकन हेर्नुहोला अनि बल्ल बुझ्नुहुन्छ है त हजुरले। सो त्यसै गरी पढ्ने तरिकामा जाऊँ। पढ्ने तरिका पनि सेमै हो, यो जसरी जसरी लेख्नुहुन्छ हैन त्यसै त्यसै गरी चाहिँ पढ्ने तरिका चाहिँ आ इ उ ए ओ का कि कु के को सा सी सु से सो ता ची चु चे तो यसरी पढ्ने होइन के है। यसरी पढ्नुभयो भने हजुरलाई कहिले पनि आउँदैन, कहिले पनि आउँदैन, सम्झिनलाई एकदम धेरै गाह्रो हुन्छ। आउन चाहिँ आउँछ हैन, कहिले पनि नआउने होइन, आउन चाहिँ आउँछ तर सम्झिनलाई चाहिँ एकदम धेरै गाह्रो हुन्छ। सो यसको पढ्ने तरिका पनि सेम यही प्याटर्नमा हो है त, सेम यही प्याटर्नमा हो। जस्तै कि एक नम्बर, यो एक नम्बरको तरिकालाई चाहिँ हजुरले पढ्दाखेरि चाहिँ अथवा लेख्दाखेरि चाहिँ यो एक नम्बर तरिकालाई चाहिँ लेख्दाखेरि सँगै पढ्ने पनि के, जस्तै अक्षर लेख्नुभयो त्यसलाई चाहिँ पढ्ने, कुन अक्षर लेख्नुभयो त भनेर पढ्ने के त्यसलाई। अब त्यो भनेको चाहिँ के हो भन्दाखेरि मैले यहाँ पहिला नै लेखेर राखेको थिएँ नि, हो यस्तरी नै पढ्ने है, लेख्दै पढ्दै गर्ने भन्नुको अर्थ चाहिँ जस्तै आ लेख्नुभयो, अब यसलाई कसैले त चुप्प लाएर यसरी लेख्ने बानी हुन्छ नि त, यो नगर्ने के, यसलाई लेखेर यसरी आ भन्दै यतापट्टि नेपालीमा पनि लेख्नु के, यतापट्टि नेपालीमा पनि लेख्नु के। सुरुको 10 चोटि, सुरुमा चाहिँ यो सबै हजुरले केही नभए पनि 5 चोटि यो हैन, 5 चोटि चाहिँ यो, 5 चोटि यो अनि 5 चोटि यो प्याटर्नले लेख्नुभयो भने यो टोटल 20 चोटि लेख्नुभयो भने चाहिँ 3 दिनसम्मलाई यो 20 चोटि लेख्नुभयो भने चाहिँ हजुरलाई ढुक्क तरिकाले सधैँभरिको लागि कहिले पनि नबिर्सने गरी चाहिँ यो आउँछ। जति पढ्दै जानुहुन्छ त्यति नै हजुरलाई सजिलो हुन्छ है त। मेन स्टार्टिङ भनेकै यही हो। सो स्टार्टिङ फेजमा हजुरले चाहिँ यसलाई ध्यान दिएर गर्नु भएन भने चाहिँ भोलि पर्सिको दिनमा चाहिँ फर्दर डेजहरूमा धेरै गाह्रो हुनसक्छ हैन। सो भोलि पर्सि दिन, अब भोलि पर्सिको दिनहरूमा गएर यसमा खान्जीहरू एड हुन्छ, त्यसै गरी पार्टिकलहरू एड हुन्छ, त्यसै गरी ग्रामरहरू एड हुन्छ हैन। सो भोलिको दिनमा धेरै गाह्रो हुन जान्छ। यदि हिरागानै काताकाना आएन भने भोलिको दिनमा पढ्नलाई चाहिँ एकदम धेरै गाह्रो हुने भएर सुरुमा चाहिँ हिरागाना र काताकाना पढ्दाखेरि चाहिँ यो चाहिँ मैले 5-5 चोटि राखिदिएको छु। अझै हजुरलाई मन लागेको छ अथवा होइन यतिले पुग्दैन जस्तो हुन्छ भने चाहिँ यसलाई अझै धेरै थपेर यहाँ 5 चोटिको साटोमा 10 चोटि बनाएर चाहिँ हजुरले गर्न सक्नुहुन्छ। तर यसलाई चाहिँ 3 दिन अथवा 1 हप्तासम्म चाहिँ यसलाई यो प्याटर्नलाई कन्टिन्युसली गर्नुभयो भने हजुरलाई एकदमै सजिलो अनि एकदम चाँडै चाहिँ हजुरलाई सम्झिन चाहिँ सक्नुहुन्छ है त। सो यो थियो पढ्ने तरिका। पढ्ने तरिकाको पनि मैले एउटा त भनिदिएँ, पहिलो अक्षरको आदेखि अन्तिम अक्षरको उनसम्म लेख्ने भन्दाखेरिमा यो थियो हाम्रो। सो यसलाई चाहिँ लेख्दाखेरि आ, त्यसपछि गएर इ, त्यसपछि गएर उ, त्यसपछि गएर ए, त्यसपछि ओ, हो यसरी चाहिँ उ गर्नु पर्यो क्या, लेख्दै पढ्दै गर्नु पर्यो क्या है। सो त्यसै गरी यतापट्टि पनि छ ओ, यसलाई चाहिँ ओ भनेर पढ्ने, त्यसै गरी ए, त्यसै गरी उ, त्यसै गरी इ, त्यसै गरी आ भनेर पढ्ने के है। यसलाई चाहिँ लेख्दै पढ्दै गर्ने है त। सो यो प्याटर्न सेम भयो है त, 1 2 3 4 सेम प्याटर्न रह्यो पढ्नेको पनि। सो यति गरेर हजुरलाई सुरुको 3 दिन अनि 3 दिन अथवा 4 दिन चाहिँ हजुरले यति मात्रै गर्नु पऱ्यो है त। यो चारवटा प्याटर्नलाई फलो गरेर हिरागाना र काताकाना लेख्दै पढ्दै लेख्दै पढ्दै गर्नु पऱ्यो है त। कम्तीमा पनि 5-5 चोटि लेख्दै पढ्दै गर्नु पऱ्यो। सो यो 3 दिन पढिसक्नु भएपछि ल अब चाहिँ मलाई लेख्न आयो, अब चाहिँ ऱ्यान्डमली जताबाट पनि पढ्न सक्ने भइयो भन्ने भयो भने चाहिँ अब अर्को टपिकमा जाऊँ है त। सो त्यो टपिकमा जानुभन्दा अगाडि मैले बोनस टिप्स भन्छु भनेको थिएँ, त्यो बोनस टिप्स पनि भनिदिइहालेँ मैले अहिले नै, हजुरले बुझ्नुभयो होला। त्यो बोनस टिप्स चाहिँ के रहेको थियो भन्दाखेरि नि, यो चारवटा प्याटर्नमा हजुरले पढ्नुहुन्छ भने नि हजुरलाई भोलि पर्सि वर्ड मेकिङ गर्नुपर्छ कि, वर्ड मेकिङ गर्नुपर्छ, सेन्टेन्स लेख्नुपर्छ होइन, बोल्नुपर्छ, धेरै कुराहरू हुन्छ कि भोलि पर्सिको दिनमा पढ्दै गएपछि झन् झन् गाह्रो गाह्रो कुराहरू आउँछ क्या, ग्रामरहरू हुन्छ होइन। सो यो चारवटा प्याटर्नमा हिरागाना अनि काताकाना पढ्नुभयो भने चाहिँ मेन सजिलो हुने भनेको वर्ड मेकिङ। अनि वर्ड मेकिङ आएन भने भोलि पर्सि ग्रामरहरू गर्न सकिन्न। सो त्यही भएर चाहिँ यो चारवटा प्याटर्नहरू इम्पोर्टेन्ट छ। यो चारवटा प्याटर्नहरू चाहिँ इम्पोर्टेन्ट हुनुको रिजन पनि म भनिदिन्छु वर्ड मेकिङमा। जस्तै कि निहोन होइन, जस्तै कि निहोन, निहोन भनेको जापान, निहोन भनेको जापान हो। जापानलाई जापानिज भाषामा निहोन भनिन्छ है त। सो यो निहोन लेख्दाखेरि हजुरको यहाँ सुरुमा त हाम्रो आ छ, त्यसपछि अन्तिमकोमा चाहिँ वाबाट सुरु भएको छ, उमा गएर सकिएको छ होइन। सो अब यहाँ हेर्नुहोस् त, निहोन, निहोन भनेको कहाँ छ? First, second, third, fourth, fifth, fifth लाइनको नाको पनि सेकेन्डमा नि होइन। त्यसै गरी हो, होला हेरौँ, 1 2 3 4 5 6, सिक्स्थ लाइनको फिफ्थको अक्षर चाहिँ हो होइन। त्यसै गरी निहोन, यो चाहिँ काटेको हामीले अघि भनेर पढेको थियौँ, यो चाहिँ यहाँ छ, अन्तिम लाइनको अन्तिम अक्षर चाहिँ भयो। सो यो तिनवटा अक्षर चाहिँ फर्स्ट अक्षर, यो 1 नम्बर अक्षर, यो 2 नम्बर अक्षर, यो 3 नम्बर अक्षर। हाम्रो पनि नेपाली भाषामा जस्तै किताब भन्दाखेरि ऱ्यान्डमली अब कबाट ज्ञसम्मको अक्षरहरू मिलेर बनेको ऱ्यान्डमली आउँछ नि त अक्षर त। यिनी हो, यो जापानिजको पनि सेम नै हुन्छ कि, यो होइन कि हरेक ऊ चाहिँ आबाटै साबाटै स्टार्ट हुन्छ, यो हुँदैन के होइन। यो चाहिँ हजुरहरूले पनि बुझिसक्नु भएको कुरा हो। सो यदि बुझ्नु भएको छैन भने पनि यहाँ बुझ्नु, मैले भनिदिइरहेको छु होइन। सो निहोन आएको छ। निहोन भनेको अब यो 45वटा अक्षरहरू भित्रको अक्षरबाट बनाउने हो, तर कहाँको अक्षर कति बेला अगाडि पछाडि आउँछ हामीले त ताची चुचे तो ता खासी सुसेसो सासी सुसेसो नानी नुने नो भनेर पढ्दा पढेको मात्र छौँ। अब ला के गर्ने के गर्ने भन्ने जस्तो सम्झिनलाई चाहिँ गाह्रो हुन्छ। हरेकचोटि सम्झिँदा चाहिँ नाबाटै सम्झिनुपर्छ। सो मैले भने जसरी चाहिँ यहाँ अन्तिम अक्षरबाट पढ्ने, जस्तै व वा रो रे रु री रा यो यु या भनेर पढ्नुभयो भने चाहिँ ए निहोन, निहोन भनेको चाहिँ यो अक्षर हो भनेर ठ्याक्क सम्झिन सजिलो हुन्छ। किनकि नो ने नु नि ना नानी नु ने नो भनेर पढिरहेको हो नि त। सो ए यो हो है, नोबाट पनि नोबाट यसरी जाँदाखेरि चाहिँ नि सेकेन्ड लास्टमा आउने भयो, नाबाट जाँदाखेरि चाहिँ नि सेकेन्डमा आउने भयो भनेर ठ्याक्क सम्झिनलाई चाहिँ सजिलो हुन्छ। त्यही भएर चाहिँ मैले चारवटा प्याटर्नहरू भनिदिएको है त। यो चारवटा प्याटर्नमा पढ्नुभयो भने चाहिँ धेरै सजिलो हुन्छ। सो बोनस टिप्स अथवा 4 नम्बरमा जाउँ। 4 नम्बर चाहिँ के हो भन्दाखेरि वर्ड मेकिङ हो है त। वर्ड मेकिङ हो। यो वर्ड मेकिङ भनेको चाहिँ के हो भन्दाखेरि यो चारवटा प्याटर्नलाई सुरुको 3 दिन चाहिँ मजाले पढ्नुभयो, ल मलाई हिरागाना काताकाना चाहिँ अब आउँछ, अब मैले सम्झिन्छु भन्ने जस्तो भयो भने चाहिँ वर्ड मेकिङ गर्ने हो है त। जस्तै कि भर्खर मैले इक्जाम्पल दिएको थिएँ नि होन, नेपालीमा लेख्ने निहोन भनेर, अनि यसलाई हिरागानामा लेख्ने ट्राई गर्ने नि होन। सो अर्को रह्यो तोमोदाची, तोमोदाची भनेको चाहिँ साथी हो। सो तोमोदाची है त। अनि त्यसै गरी खाजोकु, खाजोकु भनेको परिवार हो। यसलाई चाहिँ हिरागानामा खाजोकु, यो खाजोकुमा चाहिँ यहाँ सो भनेर पढेको तर जो किन भयो भनेर भन्नुहुन्छ होला। यसलाई चाहिँ मारु र तेन्तेन भन्छ। मारु र तेन्तेनको पनि म पछि छुट्टै तरिकाले चाहिँ सिकाइदिन्छु।
छुट्टै भिडियोमा सिकाइदिन्छु होइन, त्यसको लागि पनि छुट्टै भिडियो बनाइदिन्छु म, यदि हजुरहरूलाई चाहिँ चाहिन्छ भने त्यो भिडियो पनि। सुरुमा चाहिँ यति मात्रै बुझ्ने कोसिस गरौँ है त। सो हिरागाना अनि काताकानाको 5वटा साउन्ड प्लस 40वटा भवेल्स मिलेर 45वटा अक्षरहरू बन्छन्। त्यो 45वटा अक्षरहरूको चाहिँ पढ्ने अनि लेख्ने प्याटर्न चाहिँ यो चारवटा प्याटर्न हो है त। यो चारवटा प्याटर्न चाहिँ गर्नुभयो भने हजुरलाई हिरागाना अनि काताकाना सम्झिनलाई एकदम सजिलो हुन्छ। साथै यो 3 दिन अथवा 4 दिन मिहिनेत गर्नुभयो भने चाहिँ यो अलिअलि आयो भने चाहिँ हजुरले यतातिर चाहिँ मुभ गर्न सक्नुहुन्छ है त। यसरी वर्ड मेकिङ गर्नुभयो भने आफैले सम्झिएर अथवा किताबमा हेरेर होइन, किताबमा चाहिँ हेरेर भनेपछि किताबको हिरागाना हेरेर होइन कि नेपाली अक्षर चाहिँ हेरेर, जस्तै कि यहाँ निहोन लेख्ने नेपालीमा, अनि त्यसपछि तोमोदाची, त्यसपछि खाजोकु, त्यसपछि गाको ऊ भन्ने हुन्छ होइन। हो, यसरी नेपालीमा चाहिँ लेख्ने, आफैले नेपालीमा लेखेर यसलाई गाको यसरी हिरागानामा चाहिँ लेख्ने ट्राई गर्ने है त। यसरी गर्नुभयो भने चाहिँ हजुरलाई हिरागाना र काताकाना चाहिँ एकदम चाँडैभन्दा चाँडै आउँछ है त। सो यी थिए हिरागाना अनि काताकाना। काताकानाको पनि प्याटर्न सेम भएको हुनाले मैले काताकानालाई चाहिँ लेखिनँ, हिरागानालाई मात्रै लेखेँ। हजुरहरूले चाहिँ काताकानालाई पनि ट्राई गर्न सक्नुहुन्छ है त। काताकाना पनि सेम नै प्याटर्न हो, यही चारवटा प्याटर्न हो। यही चारवटा प्याटर्नमा चाहिँ लेख्नुपर्छ। यही चारवटा प्याटर्नमा चाहिँ पढ्नुभयो भने पनि एकदम सजिलो हुन्छ है त। सो यो भएर चाहिँ यसरी नै वर्ड मेकिङ, काताकानाको पनि वर्डहरू धेरै हुन्छ, काताकानाको पनि वर्ड मेकिङ चाहिँ यसरी नै हो। सो यो प्याटर्नलाई फलो गर्नुभयो भने हजुरलाई हिरागाना अनि काताकाना चाहिँ पढ्न अथवा भोलि पर्सिको दिनमा सम्झिनलाई चाहिँ खासै गाह्रो हुँदैन है त, एकदमै सजिलो हुन्छ। सो यी थिए हिरागाना अनि काताकाना पढ्ने अनि लेख्ने चारवटा टिप्स अनि ट्रिक्सहरू। हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूले कतिको बुझ्नुभयो बुझ्नु भएन, कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। साथै लाइक अनि सेयर गर्न चाहिँ नबिर्सनु होला है त।